र कसैले म ईश्वरलाई मान्दिनँ, म ईश्वर हुनुहुन्छ भनेर विश्वासै गर्दिनँ भनेर चाहिँ भन्नुभयो भने त्यो उहाँको विचार हो, तर यो सही विचार होइन। त्यो व्यक्तिले गलत गरेको हुन्छ, किनकि यहाँ स्पष्ट गरियो त्यो व्यक्तिलाई बहाना नै छैन, किनकि परमेश्वरको विषयमा जान्न सकिने कुराहरू तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। आजको वचनको शीर्षक रहेको छ बहाना नै छैन। रोमीको पुस्तक 1 अध्यायको 19 र 20 पदले यसो भन्छ, यो खण्ड म पढिदिन्छु। परमेश्वरको विषयमा जान्न सकिने कुराहरू तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। 20 पद, उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ, यसैले यिनीहरूलाई कुनै किसिमको बहाना नै छैन भनिकन यस खण्डमा बताइएको छ। कसै कसैले बहाना बनाउनु भएर ईश्वरै छैन भनेर चाहिँ भन्ने त्यो प्रकारले गर्नुहुन्छ, तर यहाँ स्पष्ट मिठाई गुलियो छ भन्ने भाकामा परमेश्वरको वचनमा अब बहाना नै छैन, किनकि जो सृष्टि परमेश्वरले गर्नुभएको छ, सृष्टिले यो स्पष्ट गर्दछ कि त्यहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनेर। उदाहरणको लागि हाम्रो आँखामा धुलो नपरोस् भनेर यहाँ परेला यसरी राखिएको छ, हामी मुखबाट खाँदछौँ, चपाउनको लागि दाँत राखिदिएको छ र स्वाद लिनको लागि जिब्रो राखिदिएको छ, र दाँतले चपाउँदा चपाउँदा गर्दाखेरि यहाँ जो रियाल ग्रन्थीबाट रियाल आएर खाना पेटमा लग्दछ र पाचन क्रियाको प्रोसेसहरू प्रक्रियाहरू सुरु हुँदछ र गर्दा गर्दै अनि जो खाना वेस्ट हुने वेस्टमा जाँदछ, नभएदेखि कुनै केसमा परिणत हुँदछ, कुनै मसलमा परिणत हुँदछ, कुनै रगतमा परिणत हुँदछ, कुनै चाहिँ मासुमा, कुनै हड्डीमा, त्यसरी परिणत परमेश्वरले गराइदिने त्यो प्रक्रिया राखिदिनु भएको छ। हामी त्यत्तिकै एक्सिडेन्टली बनिएका होइनौँ, सबै यी कुराहरू परमेश्वरको योजनाबद्ध तरिकाले नै हामी बनिएका छौँ। र कसैले म ईश्वरलाई मान्दिनँ, म ईश्वर हुनुहुन्छ भनेर विश्वासै गर्दिनँ भनेर चाहिँ भन्नुभयो भने त्यो उहाँको विचार हो, तर यो सही विचार होइन। त्यो व्यक्तिले गलत गरेको हुन्छ, किनकि यहाँ स्पष्ट गरियो त्यो व्यक्तिलाई बहाना नै छैन, किनकि परमेश्वरको विषयमा जान्न सकिने कुराहरू तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ भनेर चाहिँ यहाँ भनिएको छ भने 20 पदमा उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा सृष्टिले सृष्टिकर्ता परमेश्वरको कुराहरू बताइरहेको छ, छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना नै छैन भनेर चाहिँ भनिएको छ। र हामीले परमेश्वरलाई देखेनौँ भन्नु बित्तिकै परमेश्वर हुनुहुन्न भनेर चाहिँ बहाना बनाउनु मिल्दैन। हावालाई देख्दैनौँ, हावा छैन भन्नु मिल्दैन, अदृश्य कुरा छैन भन्नु मिल्दैन। यो टेलिभिजनको वेभ्सहरू, रेडियोको वेभ्सहरू लगायत मिडियाका कति वेभ्सहरू हाम्रै वरिपरि घुमिरहेको छ, तर हामी देख्दैनौँ। अब तिनीहरूलाई छैन भन्नु हामीले मिल्दैन, किनकि तिनीहरूले कुनै पनि माध्यम पाएको खण्डमा त्यहाँ टेलिभिजनबाट पिक्चरहरू हामी देख्न सक्दछौँ, रेडियोको वेभ्सहरूबाट हामी कानमा सुन्न सक्दछौँ, लगायत यी सबै कुराहरू त्यहाँ छँदैछ। तर अदृश्य हुनु बित्तिकै छैन भन्नु मिल्दैन। र यहाँ परमेश्वरको सृष्टिले उहाँ परमेश्वर हुनुहुन्छ भनेर चाहिँ स्पष्ट गर्दछ। उदाहरणको लागि एउटा सियोलाई कसैले ल्याएर ईश्वरै छैन भन्ने व्यक्तिलाई उहाँको हातमा राखिदिनु भयो र उहाँलाई भन्नुभयो कि यो सियो चाहिँ त्यत्तिकै आएको भन्दाखेरि त्यो व्यक्तिले पत्याउनेवाला छैन। त्यो व्यक्तिले तपाईँले बहाना नबनाउनुहोस्, यो सियोको अगाडिको चुच्चो छ, नाथ्री छ, चुच्चो छ, पछाडिको नाथ्री छ, यो धागो हाल्ने घुसार्ने जग्गा छ, अनि कहाँ यस सियो त्यत्तिकै बनिएर आउँछ, कसैले बनाएकै हुनुपर्छ भनेर चाहिँ त्यो व्यक्तिले स्पष्टै त्यो भन्नुहुन्छ। भने यहाँ यस्तो परिपक्व मानव, परिपक्व सृष्टि, यी सबै कुराहरूको जो परिपक्वता छ, यो सृष्टिले नै उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनेर चाहिँ बताइरहेको छ। र उहाँ हुनुहुन्न भनेर चाहिँ बहाना बनाउने ठाउँ नै छैन भनिकन यस खण्डमा यानि रोमीको पुस्तक 1 अध्यायको 20 पदमा त्यो भनिएको हो। कुनै पनि ठाउँमा तपाईँ जानुभयो, त्यहाँ चाहिँ मोटरसाइकलको वर्कसपहरू, मोटरसाइकल बनाउने ठाउँहरू चाहिँ त्यहाँ पसलहरू, दोकानहरू तपाईँले देख्नुभयो, तर मोटरसाइकल देख्नु भएन। तर मोटरसाइकल नदेख्नु भए तापनि मोटरसाइकल बनाउने ठाउँहरू तपाईँले त्यहाँ देख्नु भएको कारणले गर्दाखेरि त्यहाँ मोटरसाइकलहरू रहेछ भन्ने तपाईँले अड्कल काट्न सक्नुहुन्छ। यहाँ मोटरसाइकल छैन, यो बनाउने ठाउँहरू मात्रै त्यतिकै भएको भनेर चाहिँ कसैले तपाईँलाई भनिदिएको खण्डमा तपाईँ विश्वासै गर्नु सक्नुहुन्न, किनकि त्यहाँ मोटरसाइकलको वर्कसप भएको कारणले गर्दाखेरि त्यो जग्गामा मोटरसाइकलहरू छ भन्ने कुरा तपाईँले अनुसार काट्न सक्नुहुन्छ। र कुनै जग्गामा जानुभयो, त्यहाँ धेरैवटा अस्पतालहरू रहेछ, तर बिरामी चाहिँ बाटोमा आइएर आथा गर्दै गरेर हिँडेको तपाईँले देख्नु भएन। र बिरामी नदेख्नु बित्तिकै यो जग्गामा बिरामी नै छैन भनेर चाहिँ भन्नु तपाईँले सक्नुहुन्न, किनकि त्यहाँ अस्पतालहरू छन्। अस्पतालहरू भएको कारणले गर्दाखेरि तपाईँले बिरामी छँदै छैन यो जग्गामा भनेर कसैले भनिएको खण्डमा बहाना नबनाउनुहोस् न, नभए अस्पताल कसरी हुन्थ्यो त, अस्पतालहरू मैले देखिरहेको छु भनिकन तपाईँले उत्तर दिनुहुनेछ। भने जस्तै यहाँ जो दृश्य कुराहरू छ, परमेश्वरको सृष्टिका जो दृश्य कुराहरू छ, बिहान घाम उदाउँदछ, राति जुन आउँदछ, हावा त्यतिकै चलिरहेको छ, प्रकृतिबाट पानीहरू पाइरहेका छौँ, हामीले छरेका अन्नपातहरू उम्रिरहेका छन्, यी सबै कुराहरू गराइदिने अदृश्य रूपमा उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनेर चाहिँ हामीले त्यो प्रकारले अनुसार काट्न सक्दछौँ, यानि स्पष्ट विश्वास हामीले गर्न सक्दछौँ। र पवित्र बाइबलले भन्छ उहाँ सृष्टिकर्ता परमेश्वर मसीह येशू हुन भइकन धरतीमा आउनुभयो, किनकि पवित्र बाइबलमा हामीलाई यो बताइएको छ, सुरुको मानिस जो आदम हुनुहुन्थ्यो र सुरुको नारी जो हवा हुनुहुन्थ्यो, उहाँहरूले नै परमेश्वरको आज्ञा उल्लङ्घन गर्न भइकन पाप गर्न भएको कारणले गर्दाखेरि धरतीमा पाप पस्यो, मानिसहरूभित्र पाप छ भनेर चाहिँ बताएको छ। र हामीले आँखाको अगाडि देखिरहेका छौँ, संसार बच्न लायकको ठाउँ पापले बनाएको छैन र संसारलाई चाहिँ पापले भ्रष्ट पारेको छ। संसारलाई पापले भ्रष्ट पारेको कारणले गर्दाखेरि यहाँ विभिन्न प्रकारको सुरक्षा सुरक्षा सुरक्षाको कुराहरूमा चाहिँ धेरै पैसा रुपियाँहरू, खानपिन र अस्पताल, पुल, स्कुल, कलेजहरूलाई भन्दा पनि ज्यादा ती कुराहरूमा सुरक्षाको लागि, मानिसहरूको पापको कारणले गर्दाखेरि सुरक्षाको लागि त्यत्रो धेरै रकम संसारमा हरेक दिन खर्च गर्नु परेको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उहाँ परमेश्वर जो सृष्टिकर्ता अदृश्य परमेश्वर जो मानिसहरूको पाप क्षमा गर्नुको लागि यही कारणले आउन पर्यो भनिकन बाइबलले बताउँदछ। त्यही कारणले गर्दाखेरि उहाँ कन्या मरियम मार्फत उहाँले जन्म लिनुभयो र 33.5 वर्षसम्म धरतीमा रहनुभयो। स्वर्ग राज्यको विषयमा उहाँले प्रचार प्रसार गर्नुभयो र उहाँ क्रुसमा म बलि हुनपर्छ, मेरो शरीर बलि गर्नुपर्छ, मैले मानिसहरूको पापको लागि मेरो रगत बगाउनुपर्छ भनेर चाहिँ भन्नुभयो। नभन्दै त्यही गर्नुभए पछाडि उहाँले भन्नुभएको थियो कि म ईश्वर हुँ, म मरेपछि पनि म तेस्रो दिनमा बौरी उठ्छु, म मृत्युलाई जित्दछु भनिकन उहाँले भन्नुभएको थियो। नभन्दै तेस्रो दिनमा उहाँ जीवित भइकन उठ्नुभयो र करिब 40 दिनसम्म धरतीमा रहनुभयो र 500 भन्दा ज्यादा मानिसहरूको आँखा अगाडि नै उहाँ स्वर्गतिर आकाशतिर उडेर उहाँ बिल्लिनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सत्यताको कारणले गर्दा मसीह येशू एकमात्र सत्य परमेश्वर हुनुहुन्छ भनेर चाहिँ हामी विश्वास गर्न सक्दछौँ। म विश्वास गर्दिनँ भन्ने त्यहाँ बहाना नै छैन, किनकि ख्रिस्ट येशूले जुन शिक्षाहरू दिनुभयो बाइबलमा, त्यो शिक्षा लागू गर्दाखेरि अहिलेसम्म 5वटा देशहरू सुपर पावर भए। जुन जुन देशमा बाइबलको शिक्षा लागू गरियो त्यो देश सुपर पावर भयो। हाम्रो इतिहासले बताउँदछ कि जति पनि अहिले धरतीमा आविष्कारहरू भए, प्राय सबै नै प्रकारको आविष्कारहरू प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको मानिसहरूबाट नै आविष्कारहरू भयो भनिकन अहिले हाम्रो पढाइ लेखाइ यानि इतिहासले हामीलाई यी कुराहरू बताउँदछ। र सत्यबाट हामी ख्रिस्ट येशू साँचो हुनुहुन्छ भन्ने कुराहरूलाई चिन्दछौँ। र यूहन्नाको पुस्तक 14:6 प्रभु येशूले भन्नुभयो, बाटो म हुँ, सत्य म हुँ र जीवन म हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ भन्नाले स्वर्ग जान सक्दैन भनिकन प्रभु येशूले यो स्पष्ट गर्नुभयो। र प्रभु येशूको रगतमा बाहेक पाप क्षमा नभएको कारणले गर्दाखेरि प्रभु येशूमा मात्र मुक्ति छ, उद्धार छ र अनन्त जीवन छ भन्ने कुरा सम्बन्धी कसैले बहाना बनाउन सक्नुहुन्न, किनकि यी कुराहरू जो जीवनमा लागू गरियो, देशमा लागू गरियो, यी कुराहरूबाट नै प्रमाणित भयो। त्यस्तै गरेर हामीले बहाना बनाउन नसक्ने अर्को कुराहरू चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, उद्देश्यसहित नै तपाईँलाई प्रभुले धरतीमा ल्याउनु भएको छ। बिना उद्देश्य तपाईँ आउनु भएको छैन। र तपाईँको जो जीवनमा जुन उद्देश्य प्रभुले राख्नु भएको छ, बाइबलले बताउँदछ तपाईँमा विभिन्न दान वरदान प्रभुले राखिदिनु भएको छ र ती दान वरदानहरू सम्बन्धी तपाईँले परिश्रम गर्नुपर्ने हुन्छ। तपाईँले प्रार्थनासहित परिश्रम गरिकन त्यो दान वरदानलाई तपाईँले चाहिँ अभ्यासमा लग्नु भइकन विकास गराएर म किन धरतीमा छु र यो मेरो दान वरदानबाट मैले परमेश्वरको सकलमा भएका मानिसहरूको सेवा मैले पुर्याउन पर्दछ र मेरो यो दान वरदानको प्रयासबाट यो धरतीमा बस्नको लागि सजिलो ठाउँ, बस्न योग्य ठाउँ मैले बनाउनु पर्छ। यो सानो स्केलमा किन नहोस्, ठुलो स्केलमा किन नहोस्, मैले यी कुराहरू गर्नै पर्दछ भनिकन तपाईँले गर्नुपर्दछ। यो कुराहरूमा म को हुँ र मलाई कसले चिन्छ र मैले के गर्न सक्दछु र भनेर तपाईँले बहाना बनाउनु मिल्दैन भनिकन बाइबलले यो स्पष्ट गरेको छ। त्यसै कारण पवित्र बाइबलको वचनमा हाम्रो वरदानलाई बल्दो जल्दो बनाउनु पर्छ भन्ने चाहिँ बाइबलको वचनले हामीलाई यो स्पष्ट गरेको छ। र म को हुँ र मलाई के वरदान होला र भनेर तपाईँले बहाना पनि बनाउनु मिल्दैन, किनकि तपाईँ परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि हुनुभएको होनहार व्यक्ति हुनुहुन्छ र तपाईँलाई सृष्टिकर्ता परमेश्वरले उद्देश्यसहित नै धरतीमा ल्याउनु भएको छ। र तपाईँले त्यत्तिकै निराश हुने, त्यत्तिकै तपाईँले हरेस खाने, त्यत्तिकै तपाईँले लत्तो छोड्ने काम गर्नु हुँदैन, बहाना बनाउनु हुँदैन भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।